नमस्ते, मेरो नाम शितला खत्री। म यो वार्ड नम्बर 8 मा बस्छु। म एउटा कृषक हो हैन। एउटा कृषक मान्छेले म एउटा व्यवसाय तरिकाले पहिला सानो एउटा भैँसी नै पालेको थिएँ, अहिले चाहिँ व्यवसाय तरिकाले पालेको छु। मेरो एउटा सानो किसान संस्थाबाट सहकार्य भएर हैन, एउटा मेरो पदको हिसाबले गर्दा म सानो किसान सहकारीको एउटा सञ्चालक पनि हो म अहिलेसम्म साह्रै व्यस्तता भएर मैले अहिले पशुको कामहरू जे होस् कृषिमा लागि पर्दाखेरि अहिलेसम्म मैले छोरा छोरीहरू यही कृषकबाट यही कामबाट गरेर मैले अहिले छोराछोरीलाई पढाइरहेको छु हैन। आफ्नो घर धन्दा, आफ्नो व्यवसाय, आफ्नो सङ्घ संस्था लिएर पनि मैले हरेक ठाउँ, हरेक ठाउँ, हरेक कुनामा गएर पनि मैले टाइम दिएकै नै छु। मैले आफ्नो पेसालाई पनि छोडेको छैन। मैले एउटा कृषक भएर मैले एउटा कसरी म मेरो महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि हात जोड्छु, दस औँला जोड्छु, तर मैले एउटा कृषकमा लगाइदिनुहोस् हैन। एउटा व्यवसाय जे जस्तो भए पनि व्यवसाय भएर म गर्छु भनेर अठोट लिनुहोस् हैन। जे चिज भए पनि सफल चाहिँ हुन्छ। गर्न सकेपछि महिलाले हरेक चिज हरेक कुराहरू गर्न चाहिँ सक्छन्। तर मैले पनि मेरो श्रीमान बाहिर वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, म पनि एक्लो परिवार भएर म बसेको थिएँ। म नगरेको कुरा केही पनि छैन। मैले कपडा दोकान पनि गरेँ, किराना दोकान पनि गरेँ, हरेक कुरा गरेँ। तर मलाई अहिले सन्तोषी मलाई यही नै पशुबाट मैले भैँसी फर्मबाट नै भैँसीबाट नै एउटा गरेर एकदम खुसी, एउटा जे होस् वैदेशिक श्रीमानलाई पनि मैले ल्याएर एउटा रोजगार दिन पाएँ मैले हैन। अब वैदेशिक रोजगारमा पनि मान्छे हरेक कुरा हरेक ठाउँहरू कति पीडा कति महिलाहरूले दुःख पाएछन्, श्रीमानहरूले कति दुःख पाइरहनुपर्छ। अब श्रीमान विदेश हुनुहुन्छ, महिलाहरूले अनेक थर अनेक कुराहरू यहाँ गरिरहनुपर्छ, त्यो चाहिँ नगरिदिनुहोस्। हरेक संस्थामा बसेर 3 रुपियाँ ब्याज 5 रुपियाँ ब्याज निकालेर श्रीमानहरूलाई तनावहरू नदिनुहोस्, 2 रुपियाँ पनि बचाउने कोसिस गर्नुहोस् हैन। संस्थामा एउटा सहकारी संस्था भनेको एउटा रोजगार दिने ठाउँ हो हैन। सहकारीले एउटा उहाँबाट पैसा ल्याए सदुपयोग हामीले केमा गर्नुपर्छ भन्ने कुरा उहाँहरूले हरेक कुराहरू हरेक ठाउँहरू उहाँहरूले सुझाव सल्लाहहरू दिइरहनुहुन्छ हामीलाई, त्यही अनुसारले हामीले गर्नुपर्छ। अब त्यही नै भन्न चाहन्छु। ताराताल सानो किसान सहकारीबाट मैले एउटा पहिले सुरुमा कुरो गरेँ भनेपछि सानो एउटा मैले डम्बर सरले मलाई 1 लाख रुपियाँ दिएर मैले यो संस्था नै मैले एउटा भैँसीबाट मैले सुरुवात चाहिँ गरेको हो। अनि जो सहकारी संस्थाले चाहिँ मलाई एकदम हौसला, डम्बर सरले एउटा त्यो ठाउँमा हुनुभयो, डम्बर सरले मलाई एकदम एउटा छोरीको रूप, एउटा आफ्नो चेली भनेर उहाँले हौसलामा हौसला दिइरहेर मलाई 1 लाख रुपियाँ ल्याएर एउटा भैँसी पालेँ। त्यही 1 लाख रुपियाँ बढाएर मैले 60,000 समाएँ। मैले त्यो 60,000 समाइसकेपछि त्यही 60,000 मैले संस्थामा राखेँ हैन। संस्थामा राखेसम्म डम्बर सरले फेरि नै भन्नुभयो, यो व्यवसाय गर ल, तिमीलाई चाहिन्छ भने गर्ने मान्छेलाई दिनुपर्छ भन्न सहकारीले मलाई धेरै हौसला, धेरै एकदम मुरी मुरी धन्यवाद। धेरै नै फाइदा देखाएको छु मैले। पहिला एउटा भैँसी हुँदाखेरि मैले 60,000 लगेर संस्थामा जम्मा गरेँ भनेपछि मैले अहिले भैँसीलाई लगभग त्यही 60,000 जम्मा बढ्दा बढ्दा गर्दाखेरि मैले 30वटा भैँसीसम्म बनाएँ मैले। त्यहीमा बाख्रा छन्, 5-6वटा बाख्रा पनि छन्। 3 बिघा जग्गा लिजमा लग्छु यही वस्तुको लागि मैले। र अहिले अब जे जस्तो भए पनि मैले नाफा भन्ने न घाटा भन्ने केही चिजमा छैन। यसको गोबर बिक्री हुन्छ, पिसाब बिक्री हुन्छ सङ्कलन गर्न सकेपछि। र अब अहिले त्यही भैँसीकै उहिले गर्दाखेरि मैले मान्छे पनि राखेको छु, जे होस् आफूलाई पनि सहज छ, उसलाई पनि सहज होस् भनेर। अहिले त्यही अनुसारले छोराछोरीलाई मैले ठाउँमा पढाउन पाएको छु। आफूले पढ्न नपाए छोराछोरीलाई ठाउँमा पढाऊँ, केही शिक्षा दिउँ भनेर दुई भाइ छोराछोरी बाहिर नै छन्, उनीहरूलाई पढाउनु मैले आनन्द ऋण मैले कार्य पनि मैले त्यो ऋणबाट मैले कार्य पनि यही वस्तुबाट मैले तिर्न सहज भएछ। मैले अहिलेसम्म 1 रुपियाँ मैले हर्जना किस्ता मैले केही चिजमा पनि पारेको छैन, तर एकदम राम्रो छ अहिलेसम्म। मैले फेरि अर्को त्यहीबाट मैले थप्दै थप्दै मेरो व्यवसाय अलिक बढ्दैछ। मैले कृषकलाई दुधहरू लगाउने दुध सङ्कलन पनि मैले यही ठाउँमा गराएको छु। अहिले मैले दुध कृषकलाई मैले के अरे यो बरान सुद्धा दाना सुद्धा ल्याएर मैले उहाँहरूलाई मैले यहीँबाट मैले वितरण गरिरहेको छु। अब दुधहरू दहीहरूदेखि घिउहरूदेखि उहाँहरूलाई मैले बाहिर पनि मैले लगभग पठाइरहेको छु। न घाटा भन्ने चिज केही पनि छैन सर, गर्न सकेपछि। तर म महिला हो, तर मेरो श्रीमानले साथ दिएर दुईजना परिवारले यत्रो मैले कृषक गर्न सक्छु भनेपछि धेरै साथीहरूले चाहिँ गर्न सक्दै, राम्रो गर्दै, धेरै राम्रोमा खुसी हुने थिएँ। अहिले मैले गर्दा मेरो यता देउरानीले गर्नुभयो, जेठानीले गर्नुभयो, दाइभाइ मेरो यो 8 नम्बर वार्ड भनेपछि यो 6 नम्बरमा यो मधुवन नगरपालिका यो 6 नम्बर भने एउटा बाख्रा पाल्ने मान्छे कोही पनि भेट्दैन थियो भने मैले पहिला, अहिले प्रत्येक घरमा एउटा दुईवटादेखि प्रत्येक घरमा ल 5वटा भैँसी सबैका प्रत्येकमा छन्। अहिले मेरो सिकाएर सबै साथीहरूले गरिरहनुपर्छ हैन, एकदम खुसी लाग्छ। हवस्, धन्यवाद।
नमस्कार, कोइराला बहुउद्देश्यीय कृषि तथा पशुपक्षी फर्मको म प्रोपाइटर। पशुपालनमा निकै राम्रो लागेको छ मलाई, राम्रै भएछ विकास। धन्यवाद।
नमस्कार, म सीता कोइराला।
नमस्कार, म युवराज कोइराला।
नमस्कार, म विनु गौतम। यस कोइराला बहुउद्देश्यीय कृषि तथा पशुपक्षी एकीकृत फर्मबाट हामीले यो सञ्चालन गरेको 1 वर्ष भएको छ र यहाँबाट सरदरमा भन्नुपर्दा नाफा सँगसँगै कामको अनुभव पनि बटुलेर आइएको छ। अनि यस फर्ममा साना ठुला गरेर सबै गरेरसँग 25वटा रहेका छन्। दुध दुहुने जति 5वटा रहेका छन्। दैनिक लगभग हामीसँग 20 लिटर जति दुध सङ्कलन र बाहिर पनि गइरहेको छ। दुधको माग बढ्दै पनि गएको छ। अब यसको माग चाहिँ हामीले अलिक पुर्याउन नसकेको अवस्था पनि छ। परिकार दुध, दही, घिउ, पनिर अर्डर अनुसार तयार गरिन्छ। धन्यवाद।